मेरो यो काखैमा बस न, आऊ न अलि यता यता, आऊ न यता यता।
ल साथीहरू, हामी चाहिँ जङ्गल जानको लागि तयार हुँदैछौँ। यो गङ्गटा लाउने भाँडो अनि सिस्नो चेप्ने चिम्टा, ए सिस्नो चेप्ने चिम्टा चाहिँ यस्तो छ है। अनि त्यसै गरी पानी खाने बोतल भयो, अनि त्यसै गरी जुकालाई नुन पानी। ल मेरो झोला तयार भयो, अब म चाहिँ बोकेर हिँडेँ।
म नि हेलो भन्छु, ऊ पनि हेलो गाइस क्या।
आयो मलाई
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा।
अभिषेक अनि मनोजहरू।
आज चाहिँ हामी चेलिका चेलिका
चेलिका एन्ड चेलिका राई।
चेलिका भ्लग, जनम भ्लग, कामना भ्लग, जङ्गलतिर लरक लरक।
अमरहरू त मेरो
आज चाहिँ हामी साँच्चै होला जङ्गल हिँडेको होइन। हाम्रो जङ्गलमा के भने गङ्गटाहरू रुँदै होला हामीलाई सम्झेर भनेर गङ्गटा लिन हिँडेको। आशा छ तपाईँहरूलाई हाम्रो भिडियो मनपर्छ, मेरो भिडियो मनपर्छ अनि लाइक कमेन्ट गरिदिनु होला। मेरो गङ्गटा मारेको भिडियो त धेरै भ्युज जान्छ। ल साइली आयो। ओ कामना भ्लग, कामना भ्लग, जङ्गलतिर लरक लरक जाम। युम्बक नानी हो, जुकासँग लाप्पा खेल्नुपर्छ। जुकासँग लाप्पा खेल्ने हतियार भनेकै युम हो। युम भनेको नुन है। हाम्रो बान्तामा भाषामा नुनलाई युम भन्छ, पानीलाई चाक्वा भन्छ, भातलाई कोक भन्छ, तरकारीलाई खान भन्छ। अलिकति राई भाषा पनि लगाइहालौँ न त है। को को राई हुनुहुन्छ कमेन्ट गर्नुहोस् है। जाम है केटी हो, जाम जाम जाम। आज तिनजना मात्रै हिँडेको कि कता कता अनौठो अनौठो पनि लागिरहेछ है। अब नहिँडी भएको छैन। ल गाइस, हेर्दै गर्नुहोस् है जङ्गली भ्लग। हामी हाम्रो घरदेखि सरर गाडी चढेर आएको। हामी आएको गाडी त यो सेतो सेतो रातो रातो पाटे पाटे छ।
हामी गाडी यहाँबाट आएको थियौँ, अब हामी उत्रेर हामी यसरी उकालो चढ्दैछौँ।
अब हामी जङ्गल जाँदैछौँ।
यसरी।
जङ्गलमा आज दररोज जुकासँग फाइटिङ हुन्छ।
मेरो दिदीको ब्लग सबैले
होइन, त्यो चाहिँ उता हो।
त्यो पनि बाटो भरे त्यो बाटो आइन्छ। यो चाहिँ बिरुवाको पानीको ट्याङ्की है गाइसहरू,
हामी उताबाट हिँडेर उता पारी।
ट्याङ्की।
अनि आज काममा जानु भएन?
ललितपुरको लुभु है गाइसहरू। ए यो चाहिँ लुभु हो।
अनि आलु फ्राई मजा
त्यो लुभुको माथि चाहिँ कोटगाउँ अनि लाकुरी भन्ज्याङ, फुलचोकी त्यहाँ माथि पर्छ है।
उता पानी सान्नु परेको छैन।
वारिनु के डामे मुकी छु अनि आलु फ्राई
त्यति हो। तेरी आँखों में मुझे खुशबू।
दिदी, कपिराइट त लाग्दैन नि गीत अन्त रबिन चाहिँ कपिराइट लाग्छ, नगीत गाऊ भन्छ।
तँ आफूले गाउँदा कहाँ कपिराइट लाग्छ हौ?
लाग्दैन?
आफूले आफ्नो टोनमा गीत गाउँदा लाग्दैन, अरूको लिएर उ चाहिँ लाग्छ।
जतिसुकै चलेको होस् आफ्नो टोनमा गएपछि लाग्दै लाग्दैन।
अन्त मतलब भएन, मतलबै भएन।
यो खुड्किलो गाइसहरू माथि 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 जाने
कति छ दिदी यो खुड्किलो?
थुप्रो छ।
अघि निस्केको जति नै छ।
अगाडि हाम्रो सेलिका भ्लग, त्यसपछि कामना भ्लग, त्यसपछि मि जनम भ्लग।
म लाउरे लाग्यो।
यो खरबारी छ कि यति ब्युटिफुल छ है, बसिराख्न मन लाग्छ। के गर्नु, बेलुका भएपछि मच्छरले दर्शन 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 भन्छ, गाह्रो पो छ त हौ।